अब चुनाव पनि नजिकै छ, भोट माग्न त जानुहुन्छ होला, कुन मुख लिएर जानुहुन्छ भोट माग्न तपाईँहरू?
या तपाईँ यही मुख लिएर जान्छु। हिट अनुहार हो यो Terai. Terai loves me, I love Terai. त कुरा खलास भइसक्यो क्या, ज्यादा दिमागलाई नलगायो क्या, बुझ गयो। एगो बात कहते तनी हम भोजपुरीमा आएको नि का, जितना हम फिल करतानी तराई के बारे में कोनो नहीं फील करता। अब कौन मुँह लेके जाइबो ए भाई हमनी के, हाँ यही अनुहार लिएर जान्छु। I'm a handsome man.
तपाईँलाई लाग्छ तराईको मान्छेले तपाईँलाई भोट देला?
यार तपाई तराईको मानिसलाई बुझ्नु भएको छैन, तराईको भावना बुझ्नु भएको छैन। तपाईँले एउटा जानकारी गराउन चाहन्छु कि तपाईँले जुन बेलामा पत्रकारिता सुरु गर्नुभएको थियो त्योभन्दा धेरै अगाडि हामी राजनीति सुरु गरेको मान्छे हो। हामी राजनीति सुरु गरेको बेलामा तपाईँको त पत्रकारको प पनि थाहा थिएन होला। इतिहास हेर्नुहोस् तराईको, मधेसको इतिहास हेर्नुहोस्। मधेसको इतिहासले के भन्छ भने मधेसी जनता जे छ कि भावनात्मक छ, आफ्नो मान्छेको भावनामा कदर गर्छ। हामी उहाँहरूको पैर पर्छु, गोड लाग्छु, हामी उहाँहरूलाई गले लगाउँछु, बाचा बोक्छु, हामी आफ्ना मन हल्का गर्ने कुरा गर्छु। त भावनात्मक छ के तराईको जनता, हाम्रो कुरा उहाँहरू बुझ्नुहुन्छ के। हल्का मिठो वचन, मिठो भोजन र माया स्नेह दिए बित्तिकै तराईको जनता भोट दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यो भोट हामीलाई नै दिन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। किन भन्दाखेरि तराईको जो छ कि जो पनि बासिन्दा छ नि, तराईको बासिन्दाको दिमाग छैन के, बुझ्नु भएन, दिल मात्र छ। दिमागले उनीहरू सोच्दैन, दिलबाट सोच्छ। अब दिलबाट सोचेपछि त भन्छ नि दिल त पागल है, दिल दिवाना है। त दिवाना दिल पागल दिलले त छान्ने भनेको को त आफ्नो मान्छे, तपाईँलाई थोरै छान्छ। तराईको जनतालाई हामी अनुरोध गर्न चाहन्छु, यो बारी जे आएछ छोडिदिनुहोस्, यो सब बगलौर कुराहरू हो, वायात कुराहरू हो। हामी एक हौँ, कदल भने हामी सब एक हो के चाहिँ यो हमने के सांप्रदायिकता भड्कावाला जोनो बात हो कता एकरा के रोके के चाहिँ अपन गले लगेको चाहिँ भोट द लगिन। माई बाबुजी सबके प्रणाम। यति भनेपछि काफी छ क्या।
हस् त धन्यवाद हामीलाई, हस् त धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएको।